साथीहरू नमस्कार। आज रामनवमी, रामको जन्मदिन यानि कि असत्यमाथि सत्यको विजयको प्रतीक मानिने यही दिनमा हाम्रो देश नेपालले आज संसारभरिमा सबभन्दा कान्छो प्रधानमन्त्री पाउँदैछ। आज ठिक 12:34 जाँदा बालेन्द्र शाहले प्रधानमन्त्रीको शपथ ग्रहण गर्नुहुनेछ र संसारभरिमै बहालवाला प्रधानमन्त्रीहरूमा सबभन्दा कान्छो उमेरको प्रधानमन्त्री हाम्रो बालेन्द्र शाह बन्दै हुनुहुन्छ र हामी सम्पूर्ण नेपालीहरूको आशा भरोसाको केन्द्र बालेन्द्र शाह, रवि लामिछाने, समग्र रासोपाले अबको नयाँ बन्ने सरकारले यो सम्पूर्ण नेपालीको आशा भरोसा चाहिँ एकदम पूर्ण गर्नेछ र कोही पनि नेपालीहरू पैसा नभएर चाहिँ शिक्षाबाट वञ्चित हुन पर्दैन र रुपियाँ पैसा नभएर स्वास्थ्यबाट पनि, स्वास्थ्य सेवाबाट पनि वञ्चित हुनु पर्दैन। त्यति कुरा चाहिँ अब यो नयाँ सरकारले बन्ने भन्ने कुरामा हामी चाहिँ एकदम विश्वस्त छौँ र देशमा चाहिँ व्यथिति, विसङ्गति र भ्रष्टाचार पनि निर्मूलै हुन्छ भन्ने जस्तो चाहिँ हामी एकदमै विश्वस्त छौँ। किनभने यतिको राष्ट्रभक्ति मान्छे चुनाव प्रचार प्रसारको कार्यक्रममा सुरुमा नै पाथीभत्ता भरा माताको चाहिँ आशीर्वाद लिएर सम्पूर्ण दाजुभाइ दिदी आमा बुवाहरूसँग चाहिँ सबैसँग चाहिँ आशीर्वाद लिँदै भोट पनि भोट भनेर चाहिँ सिधै नमागेर पनि आशीर्वाद लिँदैमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ उहाँहरूलाई विश्वास गरेर आफ्नो मताधिकार प्रयोग गरेर उहाँहरूलाई जिताउनु भयो। 35-40 वर्षदेखिको अरूले खडा गरेको साम्राज्य, जरो गाडेर बसेको साम्राज्य चाहिँ सर्लक्क चाहिँ उल्टाइदिएर 2/3 बहुमत पाएर आज चाहिँ हाम्रो देश नेपालले एकदमै कान्छो उमेर कान्छो प्रधानमन्त्री पाउँदैछ। र उहाँले चाहिँ आजभन्दा ठिक एक दिन अगाडि उहाँको चाहिँ एउटा म्युजिक भिडियो रिलिज भएको रहेछ साथीहरू। उहाँ जस्तो राष्ट्रभक्ति मान्छे, उहाँको चाहिँ कैयौँ ऱ्याप खालको गीतहरूमा पनि, ऱ्याप गीतहरूमा पनि प्राय सधैँ नै एकदम राष्ट्रभक्तिको चाहिँ गानाहरू हुन्थ्यो। यो पनि अहिले त्यत्तिकै एकदमै राष्ट्रभक्ति, जय महाकाली जय गोर्खाली भन्ने चाहिँ जय नेपाल भन्नेवाला एउटा म्युजिक भिडियो यस्तो राम्रो आएको रहेछ साथीहरू। यो चाहिँ सुनाउनु साथीहरू, मलाई यो चाहिँ साह्रै दामी लाग्यो।
मुटुभरि आँट मेरो रातो रगत उमाली, दाजुभाइ साथ मेरो यो पटक चाहिँ उचाली, ल्याउँछु शिर थापेर नेपालामा पुकारी, नबस्नु है रङ्गाउँछु तिमीलाई श्रृङ्गारी। यो पालि चाहिँ घर घरमा हाँसो खुसी पुग्नेछ, हरियो वनको गाछ मेरो जस्तो आए नि चुक्नेछ, नफुलोस् यो सास मेरो चितुवा चाहिँ कुद्नेछ, बिरुवा चाहिँ फुल्नेछ यो बसन्तको पालुवा। यो पालोमा कालटिका महाकालीको आशीर्वाद, पारसमणि चम्किनेछ देऊ केवल हातमा हात, नेपालामा जनता र हामी सबैको आत्मसात, देखेर गोर्खाली दुश्मनलाई पर्नेछ हृदयघात, पुग्नेछौ शिखरमा जुक्ति हाली सबलाई दिँदै मात, 9-2 मिलेर विदेशी माटो चिरेर भिरेर काँधमा माया आउनेछ सान लिएर ज्यान दिएर भिड्नेछ यसपालि क्रान्ति हेर।
जय महाकाली आयो गोर्खाली, यसपालि डराउँदैन यो नेपाली। जय महाकाली आयो गोर्खाली, हात हातमा रातो पानी फैलिन्छ यो नेपाली। जय महाकाली आयो गोर्खाली, यसपालि डराउँदैन यो नेपाली। जय महाकाली आयो गोर्खाली, हात हातमा रातो पानी फैलिन्छ यो नेपाली।
तराई जस्तो छाती मेरो पहाड शिर टाकुरा, सगरमाथा झै चिसो निधार बलियो छ यो पाखुरा, जस्तो आए नि उम्किन्न बैरी सोची फ्याँकुम्ला, म हिँड्छु दौडिन्छु रोक्नेको घाँटी न्याकुम्ला, म भिड्छु छोड्दिन फेक्नलाई यो ज्यान व्याकुल छ चिनिन्छु, हजारौँ बासी विश्व एक ठाम राखौँला चिर्दिन्छु, जस्तो नि जाल पाल सबैमा कुरा, आगो पनि पोल्ने छु म चिसो पनि बरफ झै, विश्व झुकी बोल्ने छ हेर नेपाल रहेछ फरक नै, अरूभन्दा अनुपम छ मेरो चाल ढाल पनि, नआइज मेरो सामु खोक्रो खोलीको खाल बनी, भुइँचालो चाहिँ गर्जिने छु 46को साल बनी, असारे बनी बर्सिन्छु बाढी ल्याउने काल बनी, इन्किलाब क्रान्तिले शान्ति सम्हाल्छ नि, एकताको बल मेरो राष्ट्रिय दण्ड, अखण्ड नेपाली यसपालि इतिहास बन्दैछ।